हाम्रो फेभरेट प्लेस मकैबारी। पानी 45 के चाहियो तिमीलाई?
बिहान
सो गाइज, हामी चाहिँ आइपुगिसक्यौँ यहाँ पौडी खेल्ने ठाउँमा।
नेचुरल ब्युटी ठ्याक्कै हाम्रो नेपाल जस्तै छ यार।
अनि नेपालीको छोरो अब यहाँ न्युजिल्यान्डको खोलामा आएर
यता पनि डाँडा, यता पनि डाँडा, बिचैमा खोला, चिसो छ, गर्मी मेटाउने
गर्मी मेटाउने यहीँ हो क्या त। त्यहाँनिर कस्तो छ भने अरू ठाउँमा पानी छैन, अलिकति चाहिँ त्यहाँ स्विमिङ पुल जस्तो छ क्या त्यहाँ।
है।
भतिज र दिलीप दाइ चाहिँ अगाडि पुगिसके। यस्तो सही ठाउँ छ नि यो। फेरि यो हामीले कति गरेर पत्ता लगाएको ठाउँ पो हो त दाइ, होइन? कति गरेर पत्ता लगाएको ठाउँ पो हो त नुहाउनलाई। यो सम्झिने मन छ। ल है। के छ भतिज?
त्यो पारीबाट चाहिँ खेल्ने।
पारीबाट त जाने नि। आमामामा चिसो छैन चिसो? ओए मेरो चप्पलै फुकालिदियो यार यो पानीले त, चप्पलै चुडालिदियो यार। ल माया कसम, यहाँ हेर न चप्पल। के So guys, see the nature क्या दाइ। यतापट्टि यो डाँडा हेर्नु, यो डाँडा छ नि, अब नेपाल जस्तो छ नि त हाम्रो यहाँ।
ए ए एकदम यार।
अनि खोला देखाउनु दाइ।
यो खोला, यो कुन खोला?
अब यहाँ हामी के गर्छौँ, डाइभ हान्छौँ दाइ।
ए उयो नुहाउने कता?
त्यहाँ हामी नुहाउने चाहिँ ऊ त्यहाँ हो क्या त, त्यहाँ छ क्या।
ए ए
हेर्नु न कालो पानी देखेको छ नि,
भएर पानी खायो भने थाहा छैन भन्दै केटो डरले जाँदै गएन।
धेरै हेभी पानीमा डर लाग्छ नि त।
भतिज भएको भए चाहिँ मा कसम म जान्थेँ, तपाईँ भएको भएर म जान्न भन्छ।
हामी खाँदै नुहाउने हो नि त। अनि
नुहाउनु पर्छ।
म त पौडी खेल्न आउन्न, उयो डुब्ने मात्र हो, मजा लिने।
चिसो भयो त। नेपालको त्यस्तो हिउँ पग्लेर आएको खोलामा नुहाउने बानी भएको मान्छेलाई यस्तो न्युजिल्यान्डको पानी चाहिँ चिसो भयो भन्दा त अनि सुहाएन नि त दाइ।
यस्तो तान लाग्यो, मेरै माथि चढेर यस्तो गर्छ यार, म त तल अनि यस्तो भएर अनि भित्रभित्र लात्ताले हालेर।
गहिरो छ त्यहाँ।
उभ्यो उभ्यो।
हातै नभेटेको त कहाँ उभिन्छ?
ल दामी आएछ ल लाइटिङ।
कस्तो दामी आएको छ। जानु त छेउछाउमा जानु त, उता जानु। त्यहाँ टेक्ने ठाउँ छ, चेक गर। होइन ढुङ्गा हुन्छ नि, ढुङ्गा चाहिँ चेक गर है, मुनि ढुङ्गा छ ब्रो, ढुङ्गा हुन्छ मुनि, ढुङ्गामा चाहिँ नठोकियो। ए त्यसै मलाई आँट्न आएको अस्ति।
उताबाट आउनु त तपाईँ, ऊ त्यो माथिबाट भँगालै भँगालो।
ल ल खिच।
ल ल ल ल ल, हट ट्याटु म्यान। ल यहीँबाट खिच्छु म। ल ल ल छिटो। के हो भुँडी त आमामा, दही हाँगराईको पार्ट टू भयो त दही। ल ऊ
हो कि क्या?
चेक गर्दै जाँदा ढुङ्गा छ कि छैन? अँ ल
पहिरो मान्छे डुबाउँछ क्या,
ल ल सिक्स प्याक।
हानेको यतिको मान्नुपर्छ।
हान्ने केटोले त्यहाँ पनि गहिरो छ।
पहिरो मान्छे डुबाउँछ।
ठाउँ त दामी छ नि पौडी खेल्नलाई त। ल ल 1 2 3 गो। दाइ म पनि गएँ, ल खिच्नु त।
पारी जाऊ, पारी पारी।
सिधा बाहिर जानु।
म त फर्किने।
अँ केटाहरूले गरेको छ।
म सक्दिनँ त्यस्तोमा क्या, बुढा मान्छे म त अड्किहाल्नु सक्दिनँ क्या।
सरको डेन्जर हात्नु
आत्तिनुहुन्न क्या,
बिर्सिदिएर
आत्तिनुहुन्न।
उतानिर गएको यता यति आइरहेको थियो, ऐ ऐ भइहाले।
म यत्तिकै यत्तिकै हिँड्छु, म पारी पुग्छु यत्तिकै।
यस्तो सिक्नुपर्ने हो मैले पनि।
यत्तिकै पुगिदिन्छु म।
ल त ल,
ल हेर,
लडाइँ गयो माग्नु खुट्टा भेट्दिनँ, आत्तिहाल्छु म। होइन चाल्दै गयो भने त म सक्छु, चाल्दै गयो भने त सक्छु, र के हो सक्दिनँ कि। दाइ दाइ
तिम्रो नै माया लाउँदछ साइली, सम्झन्छु दिन दिन,
तर कस्तो है, म मुनि मुनि चाल्न सक्छु त अनि किन डराएको है म?
चलाउनु हुन्छ त्यही त भनेको।
तिमीले माया नगरे पानी, सम्झन्छु दिन दिन।
यस्तो यस्तो हाल्न त सकिहाल्छु नि म, यस्तो यस्तो।
हामी कर्णाली नदी वार पार गर्ने।
यहाँ दाइ
भएन,
उहाँ निस्क्यो हेर्नु होइन,
नुनिलो हुन्न यहाँको पानी।
उहाँ निस्क्यो।
गयो गयो।
म त पहिला जमिनमा नि हानिदिन्थेँ।
ल भयो त,
ल,
तिमी त नुहाउँदै नुहाएन त।
मलाई त शीतल आनन्द आयो, यति भयो।
लुकेर बस्यो क्या? लडाउनु खोज्छ है। अहिले चप्पलै फुस्कालिदिरहेको क्या, चप्पलै ओए कहाँ बोकाएको?
यहाँ पनि आउँछ नि,
अब हामीले त्यहीँ देखेको सुरुमा, अब यहाँ पनि
यो
त त्यहाँ छम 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 बस्छ नि त दाइ पानी।
ल हेर्ने होइन,
अब सही हो यार ठाउँ त यार, सही आमामा सही रहेछ यार यहाँ त।
उताबाट होइन उल्टी सुल्टी हान्ने ठाउँ होइन,
यहाँ उल्टी हाल्ने
ल नेक्स्ट टाइम, ल नेक्स्ट टाइम, नेक्स्ट टाइम।
यहाँ झन् राम्रो रहेछ नि।
उल्टी हान्नलाई माथिबाट डाइभ हान्नलाई
सही छर्लङ्ग देखियो,
कस्तो
खास पौडी खेल्ने मान्छे यहाँ चाहिँ आउँदो रहेछ क्या, त्यहाँ होइन।
छर्लङ्ग देखियो।
ओइ सही, धेरै पानी छ नि फेरि यहाँ त, पानी पनि धेरै छ हेर्नु न, डुबाउँछ पुरै, डुब्ने पानी हो।
ढुङ्गा पनि छैन, खुट्टा बित्दैन। यहाँदेखि पार हिँडेर जाँदा डुबाउँछ।
ल यहीँ डुबा।